म चाहिँ यो त बच्चादेखि नै हेरेर मम्मीलाई अनि सिकेको छु। अनि सिकाएको यहाँ थारू कल्याणमा आउनुभएको थियो नगरदेखि, अनि त्यही सिकाएको मैले। अनि बेच्न चाहिँ अर्डर दिन्छ अनि बेच्छु हामी। यो चाहिँ हप्ता दिन लाग्छ। अनि यसको चाहिँ प्राइस 2000, अनि यो चाहिँ 1000 यसको, अनि यो चाहिँ 500 बेच्न चाहिँ। अनि झपादेखि हामीहरू त झपा काठमाडौँ पुगाएको बेच्नलाई।
नगरबाट आएको थियो हाम्रो सिप। अनि हामी चाहिँ के भन्छ यो वैशाख अन्तिम अन्तिम भनौँ न वर्ष लाग्यो। अनि के भन्छ यो हाम्रो सिप ल्याउने चाहिँ त्यो लिली दिदी हो हाम्रो नगर अध्यक्ष। अनि हामीलाई चाहिँ यो एक वर्ष भयो अहिले सिकाएको। अनि के भन्छ यसमा चाहिँ सुरुमा चाहिँ छान्दाखेरि हामीलाई यसरी सिकाउनु भयो। यसरी सिकाएर यसमा चाहिँ अब कुन कुन कलर, अब सबैलाई अब आफ्नो आफ्नो कलर हुन्छ, त्यो कलर यसमा यो बुट्टाहरूमा हाल्नुपर्छ। अनि हाल्दाखेरि चाहिँ यस्तो हुन्छ हाम्रो। यो चाहिँ अब पुरा भएको छैन, आधीमा छ, अब लाग्छ 2-4 दिन लाग्छ यो चाहिँ बुन्न। अनि यसमा चाहिँ खास गरी के लाग्छ भनेपछि हाम्रो यो काँस मेन यो हो हाम्रो, यो काँस लाग्छ। अनि काँसमा चाहिँ यसरी बेर्दाखेरि यो धागो पनि चाहिन्छ, उन, हामी उन भन्छौँ यसलाई। अनि यो स्याउ चाहिँ स्याउ पनि लाग्छ। यो तिनवटा चाहिँ हाम्रो यो काममा अनिवार्य लाग्छ। अनि अब हामी बुन्दा बुन्दा हामी अब यता 3-4वटा आइटम हामीहरूलाई सिकाउनु भयो। अनि 3-4 आइटममा त हामी अब बिजनेस गर्दा नि अब अलिकति त्यो कमै हुन्छ। अनि अस्ति पनि हाम्रो के भन्छ त्यो आउँदाखेरि चाहिँ के भन्छ सोध्नुभयो कि अब तपाईँहरूले यो बुनेर त्यतिकै बस्नुहुन्छ कि केही गर्नुहुन्छ भनेर। अनि हामी सिप लिएर त्यतिकै त बस्ने होइन नि, हामी अब यो 3 आइटम 4 आइटमले त अब बिजनेस पनि गर्न सकिएन। अझ हामीलाई के भन्छ 4-5वटा आइटम आएको भए अब अरू अरू पनि के भन्छ त्यो बेना अनि के भन्छ त्यो ढाकी त्यो ठुलो ठुलो हुन्छ नि त्यो। अनि यो त अब साना साना आइटम भयो नि त हाम्रो। अनि हामीलाई चाहिँ त्यही अब अनुरोध गर्छु हजुरहरूलाई कि हामीलाई अब अझ यस्तो यस्तो के भन्छ सिपहरू ल्याएर हामीलाई सिकाउनुहोस्।
यस्तो बुन्दाखेरि यो पोहोरको साल ठ्याक्कै भनौँ न 81 सालमै आएको हो यो होइन, नगरपालिकाले दिएको, थारू महिला सभाले चाहिँ सिकाएको हामीलाई। अनि के अरे एक वर्ष लगभग भयो भनौँ न अहिले। अनि अब चाहिँ फेरि यस्तो अब सिप ल्याउने कुरा चाहिँ गरिरहनु भएको छ। अब आउँछ के गर्छ थाहा छैन। बुन्न चाहिँ साह्रै मतलब गाह्रो क्या, त्यो धागोको जुन गोलो गोलो बनाउँदै हुन्छ नि, पहिले त त्यो पनि जानेको थिएन साथीहरूले भनौँ न। अनि कतिले भने पनि होइन, त्यो गोलो पनि बनाउन, त्यो गोलो बनाउन पनि नि तरिका हुनुपर्छ क्या। गोलो बनाउनलाई तपाईँलाई अब हेर्नु न एकदम टाइट बनायो भने नि यो धागो सबै पातलो हुन्छ होइन, राम्रो यो बुट्टा बस्दैन, यस्तो यस्तो कस्तो कस्तो देखिन्छ क्या, राम्रो चाहिँ हुँदैन। त्यो पहिले चाहिँ गोलो बनाउन एकदम सिकाउनु पर्छ। त्यो गोलो बनाएर अनि त्यसपछि यस्तो काँसको लिएर झार भनौँ न, झारै त हो नि एक प्रकारको। अनि त्यसमा चाहिँ अब यो उनको मद्दतले त्यसलाई चाहिँ अब सुरु भनौँ न थालनी चाहिँ गर्ने गर्छ यसैले। त्यसपछि अब बुन्न स्टार्ट, अब प्रशिक्षकले भनिहाल्नुभयो होइन, उहाँले नै सिकाउनु भयो। दुईजना हुनुहुन्थ्यो जे हो सिकाउने चाहिँ दुईजना नै हुनुहुन्थ्यो। अब यसपालि अब के आउने फेरि पनि आउन सक्छ यस्तो बनाउने सिकाउनेहरू भनिरहनु भएको थियो। अब हेरौँ के गर्नुहुन्छ।